गाइस, यसमा कसरी किरा मार्ने, गाइस यो तपाईँ देख्दै हुनुहुन्छ कोरियाको कुखुरा पालन कसरी गरिँदो रहेछ। हालत त्यस्तै नै छ। मेडिसिन यसमा राख्छु, देख्नुहुन्छ। Hey guys, what's up, welcome back once again guys. आज चाहिँ कोरियाको कुखुरा पालन कसरी गरिँदो रहेछ कम्पनी अगाडि देखाउँदैछु मैले। यहाँनिर लाइक यो चाहिँ हामीसँगै काम गर्ने चाइनिजले लगाएको के अरे बनाएको यो सानो झुपडी हो। अनि झुपडीमा जो दानाहरू बच्छ यहाँ ल्याएर यो कुखुराहरूलाई दिन्छ। लाइक हामीले खोइलर पनि भन्ने गर्छौँ, तर यो खोइलर त होइन, अर्कै प्रजाति, यो अर्कै ऊ पर्छ यो कुखुराहरू। अनि सो गाइज यसरी पालिन्छ यो दानाहरू बचेको बहुत कहिलेकाहीँ यसो ऊ पनि मासु पनि खाने गइन्छ, कहिलेकाहीँ दिन्छ चाइनिजले। सो अनि म आज चाहिँ गइरहेको छु यो घाँसलाई कसरी मार्ने भन्ने विषयमा म तपाईँलाई केही चर्चा गर्नेछु। र कीटनाशक औषधि ल घाँसलाई पुरै के हामीले उ गर्न सक्छौँ होइन, अनि त्यो सम्बन्धी पनि कुरा गर्नेछु। तबसम्मको लागि साथमा रहनुहोला। तपाईँ मलाई देख्दै हुनुहुन्छ यहाँनिर यो पछाडि कम्पनी छ। कम्पनीलाई यतातिर यो पानीहरू गर्मी भएको कारणले माथि कुलिङ चलिरहेको छ। कुलिङबाट माथिबाट गिरेको पानीहरू यहाँ तल चाहिँ आउने यसरी झर्छ, तल झर्छ। अनि त्यो चिसो चिसो पानी जान्छ, तातो पानी तल झर्छ। यो तपाईँ देख्दै हुनुहुन्छ लाइक कीटनाशक औषधिको उ गर्ने हो समथिङ। यो 20 लिटरको जति होला डब्बा होला होइन, भाँडा होला। अनि यो तपाईँले देख्नुहुन्छ मसिन होइन, अनि यो मसिन हो। चार्जिङ पहिला चाहिँ हातले पम्प गर्नु पर्थ्यो, आजकल चाहिँ यस्तो बनाएको छ। टक्क यहाँभित्र सानो मोटर जोइन गरेको हुन्छ। यस्तो गर्नुभयो भने यहाँ देख्नुभएछ लाइट बल्यो होइन, तिनवटा लाइट हुन्छ। अनि यसो गऱ्यो भने यहीभन्दा स्लो चलाउनुहुन्छ भने यतातिर सानो लाइट बल्छ। सो यसलाई मिडियममा राख्यो भने अफ हुन्छ। अनि ब्याट्री सिद्धिने यही तपाईँले देख्यो होला, तिनवटा दुईवटा अनि एउटा गरेर लास्ट छैन भने चल्दैन। अनि साथमा देखिन्छ कीटनाशक औषधि यो यस्तो हुन्छ। यो चाहिँ किरा मार्ने औषधि, बारीमा छरेको भने त्यस्तो केही हुँदैन। So guys, I am here now. Like यो मेडिसिन यसमा राख्छु, देख्नुहुन्छ। यो यसरी राख्ने, यसमा यो के यो घाँस मार्ने। अनि त्यसपछि यसलाई पुरा यसरी हाल्ने, यहाँ पुरा हालिसकेपछि अनि त्यसपछि पानीको भाँडाले चट्ट यो यहाँभित्र यसरी यो पुरा भरिन्जेलसम्म हाल्ने है त। यो समथिङ कोही 15-20 लिटर जतिको होला यो। Now guys, म घाँसमा यो औषधि हाल्न जाँदैछु, हेर्नु सक्नुहुन्छ। यो यहाँनिर अस्ति नै काटिसकेको छ, तर यो फेरि ठुलो हुने सम्भावना हुन्छ। अनि त्यही कारणले यो काटेको बेला औषधि हाल्यो भने यो मर्छ र अनि यो लाइक हुन्छ नि घाँसहरू फेरि आउँदैन। देख्न सक्नुहुन्छ यो पछाडि लाइक हुन्छ मल खादहरू बनाउने ठाउँ। सो हेर्दै जानुहोस् म कसरी छर्दैछु। गाइस, यसमा कसरी किरा मार्ने, किरासँग यो घाँसहरू मार्ने भन्ने सम्बन्धी उ गरेको हो। र यो देखिराख्नु भएछ चलेको, यसले चाहिँ यो हरियो घाँसहरू माथि चढाउने घाँसहरू मर्छ। लाइक हुन्छ नेपालमा पनि यो हुन्छ होला। लाइक चाहिँ अब यसमा चाहिँ मोटर सिस्टम चाहिँ बज्नुहुन्छ, मोटर देखेको सुनेको बज्नुहुन्छ, मोटर सिस्टम हो। जो यस्तो गर्दाखेरि घाँसहरू मर्छ। बारीमा नेपालमा आँसीले काट्नु लाइक हुन्छ नि, त्यसले काट्नुभन्दा यसले चाहिँ एकदमै राम्रो हुन्छ। नकाटेर यसरी उ गर्न सकिन्छ ठाउँ ठाउँमा र सजिलो छिटो पनि हुने हो। तपाईँले देख्नुहुन्छ अब नेपाल आउने कतिपयलाई म यो मेरो यासेजमा मेसेज पनि दिन चाहन्छु। अब जति पढेर उ गरेर भए पनि अब कोरिया आउन चाहनुहुन्छ भनेपछि जुनै पनि कोरिया मात्रै होइन, जुनै पनि विदेशमा जाँदा यस्तै कामहरू हो, त्यो 3D काम गर्नुपर्छ। अब मलाई त यहाँ पढेकोलाई लागि एग्रिकल्चर, अरूलाई चाहिँ मेनुमा चाहिँ कति गाह्रो हुन्छ, लास्टै सिमेन्ट कारखाना तिनीहरूमा फलाम कारखानामा पनि कति गाह्रो हुन्छ, कति कोही कोहीलाई राम्रै पनि हुन्छ होला। यो हो। अब आउन चाहनुहुन्छ कामलाई सम्मान गर्नुपर्छ, जुनसुकै काम पनि ठुलो होइन। यहाँको देश विकसित देशहरूले यस्तो भन्छ। सो हाम्रो नेपाली समाजमा चाहिँ अलिकति कामलाई हेप्ने हेर्ने पनि गर्छन्, तर बट चाहिँ आफ्नै देशमा केही गर्नुपर्छ। पढे लेखेर तपाईँ फेरि यहीँ चाहिँ 3D काम गर्न आउनुहुन्छ भने चाहिँ यो म्यासेज छ, प्लिज तपाईँहरू नआउनुहोस्। अथवा यति समस्या छ तपाईँको घरमा, यति समस्या भएको बावजुद आउनुहुन्छ भने केही सिप सिक्नुहोस् र जानुहोस् आफ्नो देशमा केही व्यवसाय गर्नुहोस् या बिजनेस अथवा चाहिँ यस्तै कम्पनी खोल्दा राम्रो हुन्छ। सबै देश सबै नेपालीहरू यसरी नै विदेशमा रेमिटेन्स भित्राएर हाम्रो देश कहिलेसम्म विकसित हुन्छ भन्ने हामी युवाहरूले नसोधे कसले सोध्छ? र देश हामीहरूकै भरमा बाँचिरहेको छ र हामीले आफै आफ्नै जीवनकालमा चाहिँ परिवर्तन गर्न सक्नुपर्छ। र मेरो म्यासेज यो सम्पूर्ण नेपाली दाजुभाइलाई हो, यसलाई पोजिटिभली लिइदिनु होला। र प्लिज अब कोरिया आउनुहुन्छ या विश्वका जुनै पनि देशमा जानुहुन्छ, तपाईँ आफ्नो यो उमेरमा, यो जवानीमा, यो चाहिँ आफ्नो देशमा गर्ने कर्म गर्ने बेलामा अर्का देशमा आएर केही पैसा कमाएर तपाईँले आफ्नो स्वार्थको लागि मात्रै गर्नुहुन्छ र आफ्नो उसको लागि गर्नुहुन्छ।
सो आफ्नो देशको लागि सोच्नुपर्छ र आफ्नो देशमा आउने पिँढीहरूको लागि आफ्नो देशलाई अघि बढाउन सिक्नुपर्छ। मेरो म्यासेज यो सम्पूर्ण नेपालीले पोजिटिभ रूपमा ल्याइदिनु हुनेछ। र हालै मलाई यहाँ यस कम्पनीमा ठिकै छ भन्न पनि चाहन्छु, ठिकै छ, राम्रै छ, बट म अरू नेपालीहरूलाई भन्न चाहन्छु thanks for watching. र हे गाइज, कोरियन लाहुरेको हालत देख्नु भएकै छ होइन, कोरियन लाहुरे हो, कोरियन लाहुरेको हालत त्यस्तै नै छ। I hope guys you are enjoy this video, and also if you like this video, like also press the bell icon and also subscribe my channel down below and comment पनि गर्न नबिर्सनु होला। र मैले कुनै पनि यस्तै भिडियो ल्याउने गर्दछु, समसायिक कोरियाको कसाई सम्बन्धी र केही मोटी भिडियो ल्याउने गर्दछु तपाईँहरूको माझमा। मलाई आशा छ तपाईँलाई यो भिडियोबाट केही जानकारी मिलेको होला र केही गर्ने निदो मिलेको होला। र या तपाईँलाई यस्तै भिडियो हेर्ने अरू अरू पनि म केही क्वेसनहरू छ भने तपाईँ कमेन्टमा लेख्नुहोला र म तपाईँको क्वेसनको आन्सर दिनेछु। Thanks for watching one second guys.